नमस्कार, नेपाल टाइम्समा स्वागत छ। केही वर्ष अघिको नेपाल र आजको नेपालमा विद्युतीय ऊर्जा र बिजुली बत्तीको पहुँचका आधारमा नेपाली जनताको अवस्था कायापलट भएको छ। नयाँ नेपालको सपना बुनेका नेपाली जनताले उज्यालो नेपाल उपहारमा पाएका छन्। 18 घण्टासम्म लोडसेडिङको मार खेपिरहेका नेपाली जनतासँग अहिले फालाफाल विद्युतको पहुँच रहेको छ। हिजोसम्म भारतसँग लोडसेडिङ अन्त्यका लागि विद्युतको हात फैलाउने नेपाल विद्युत प्राधिकरण आवश्यकता पर्दा लिन सक्ने गरी अहिले भारतलाई हरेक दिन बिजुली बिक्री गरिरहेको छ। पछिल्लो एक महिनामा मात्रै प्राधिकरणले विद्युत बिक्री गरेर झण्डै 2 अर्ब रुपैयाँ आम्दानी गरेको छ। अहिले प्राधिकरणले सरदर दिनको 5 करोड बिजुली भारतीय बजारमा बिक्री गरिरहेको छ। बिजुली बिक्रीबाट यसरी आम्दानी हुन थालेपछि नेपाली जनताले देखेको समृद्ध नेपाल र सुखी नेपालीको सपना त्यही नदी र खोलाको सेतो सुनले नै साकार बनाउने सम्भावना बढेको देखिन थालेको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन महिनामा 1 अर्ब 83 करोड 88 लाख 76 हजार रुपैयाँको बिजुली निर्यात गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार युनिट बिजुली साउनमा भारत निर्यात गरेको हो भने बिजुली निर्यातबाट साउनमा औसतमा दैनिक 5 करोड 93 लाख रुपैयाँ कमाउन नेपाल विद्युत प्राधिकरण सफल भएको छ। प्राधिकरणले देशभित्र खपत गरी बाँकी भएको वर्षायामको बिजुली गएको जेठ 19 गते इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा दुईवटा विद्युत गृहको 39 मेगावाट उत्पादित बिजुलीलाई स्रोत मानी दैनिक रूपमा आइएक्समा बिक्री गरिएको थियो। त्यसपछि जेठ 27 गतेदेखि दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित बिजुलीलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। आइएक्समा 24 घण्टालाई 15 बाई 15 मिनेटको 96वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा बिजुलीको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक फरक हुने गरेको छ। गएको आर्थिक वर्ष 2078-79मा 3 अर्ब 88 करोड रुपैयाँको बिजुली निर्यात भएको थियो। ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत बिजुली निर्यात भइरहेको छ। गएको आर्थिक वर्षमा प्राधिकरणको सौर्य प्लान्ट माथिल्लो तामाकोशी र निजी क्षेत्रका जलविद्युत तथा सौर्य आयोजनाको कुल 735 मेगावाट विद्युत प्रणालीमा थप भएको थियो। यो सँगै वर्षायाममा देशभित्रको मागभन्दा बढी उत्पादन गर्न सकिने अवस्था आएकाले भारतीय बजारमा प्रतिस्पर्धा मार्फत बिजुली बिक्री गर्न सफल भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। प्राधिकरणले देशभित्र खपत गरी बाँकी रहेको वर्षायामको थप 111 मेगावाट बिजुली आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव गरेको छ। केन्द्रीय विद्युत प्राधिकरणबाट अनुमति पाएपछि थप बिजुली निर्यात सुरु हुनेछ। प्राधिकरणले 42 मेगावाटको मिस्त्री खोला, 24.2 मेगावाटको लिखु खोला ए, 23.5 मेगावाटको सोलु खोला, 22.1 मेगावाटको चिलिमेको विद्युत गृहबाट उत्पादित 111.8 मेगावाट बिजुली निर्यातको प्रस्ताव स्वीकृतिका लागि पेश गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले थप बिजुली निर्यातका लागि भारत सरकारबाट छिट्टै अनुमति प्राप्त हुनेमा विश्वास व्यक्त गरेका छन्। भारतको केन्द्रीय विद्युत प्रणाली अन्तर्गत दैनिक विद्युत बजार डे अहेड मार्केटमा बिजुली बिक्री गरिन्छ। प्राधिकरणले हरेक दिन बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म एक्सचेन्ज बजारमा बिक्री गरिने विद्युतको परिमाण सहित बिडमा प्रतिस्पर्धा छ। विद्युत प्रणाली मार्फत तय हुने मार्केट क्लियरिङ प्राइसका आधारमा विद्युतको प्रति युनिट बिक्री दर तय हुन्छ। प्रतिस्पर्धी दर तय भएपछि रातिको 12 बजेदेखि अर्को दिनको रातको 12 बजेसम्म अर्थात् 24 घण्टा बिजुली निर्यात गरिन्छ। प्राधिकरणको तर्फबाट एक्सचेन्ज बजारको सम्पूर्ण कारोबार नेपालसँगको विद्युत व्यापारका लागि तोकिएको सम्पर्क निकाय एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएनले गर्ने गर्दछ। साँच्चै नै देशभित्र विद्युतको खपत बढाउने र भारत तथा बंगलादेश जस्ता छिमेकी देशहरूमा विद्युत बिक्रीको सुनिश्चितता गर्दै विद्युतको निर्यात बढाउँदै लैजाने हो भने नेपाल जलस्रोतकै माध्यमबाट बिजुली बेचेर नै धनी राष्ट्रमा गनिने दिन त्यति टाढा छैन। देशभित्रै बिजुलीको सहज व्यवस्थापन र वितरण गरी यसको उपभोग पनि बढाउँदै जाने हो भने यसले बढ्दो व्यापार घाटालाई समेत कम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। व्यापार घाटा बढाउने मुख्य वस्तु नै इन्धन रहेकाले इन्धनको प्रतिस्थापन अब विद्युतले गर्न सक्नुपर्दछ। विद्युत उत्पादनको सम्भाव्यता बोकेका हरेक आयोजनाहरूबाट अब विद्युत उत्पादन गर्ने वातावरण सरकार र निजी क्षेत्रले गर्नुपर्दछ। अझ वैदेशिक रोजगारीमा गएकाहरूको लगानी विद्युतमा जोड्न सके जनताले जीवनस्तर उकास्दै विद्युत आयोजना र उत्पादनले फड्को मार्नेमा दुई मत छैन। यी सबै सम्भावना हेर्दा नेपाल विद्युतमा आत्मनिर्भर मात्रै हुने छैन, यसबाट धनी बन्ने नेपालीको सपना साकार हुनेछ। के विद्युतबाटै नेपालको विकास र समृद्धि सम्भव छ त? भारतमा बढ्दै गएको विद्युत निर्यात तपाईलाई कस्तो लाग्यो? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।